सुनिस् तैँले, भदौदेखि त एक्जाम अरे त।
के? कसले भन्यो?
भर्खरै सुन्नुभयो नि, मैले भनेको।
हेलो गाइज एन्ड भोइसिज, आज म सरकारले विद्यार्थीहरूलाई 81 ब्याचलर र 12मा पढ्ने विद्यार्थीलाई 81 हानेको वज्रपातमाथि केही शब्दहरू राख्न आइरहेको छु। ए नेपाल सरकार, गर्न चाहिँ के खोज्या? 1 गतेदेखि लामो दूरीको यातायात चालु हुने अरे। नेपाल हो यो, टिकट काट्ने 5 दिन लाग्छ। पहिलो सातादेखि एक्जाम लिने अनि पढ्ने चाहिँ कहिले? 2 दिनमा? अरे ओली बा, केही सोच्नुहोस्। कोरोना रेनी सिजन र समर सिजनको भ्याकेसनमा गएको होइन, अझै छ हाम्रो देशमा। PCR test नगर्ने भन्दैमा एक्जाम पनि लिदिने, हेप्ने। आधा नेपाल बाढीले डुबिरहेको छ। अरे केपी बा, तपाईँ स्विमर हो भन्दैमा अरू स्टुडेन्टहरू पनि स्विमर हुन्छन् के? पौडी खेल्दै आउने? टोकियो ओलम्पिकको लागि के पौडी खेलाडी तयार पारेको केपी बा? घरभन्दा बाहिर डेरामा बसेर पढ्ने विद्यार्थीले 1-2 हप्ताको लागि मात्र लकडाउन हो भनेर किताब उहीँ छोडेर आएका थिए। अब के गएको 2 दिनमै पढिसक्छन्? के तपाईँले सबै विद्यार्थीहरू विजय साई जस्तै हुन्छन् सबै आउनलाई?
Congratulations, great, successful person.
कसम भने मेरो अनुहार हेर्दा झुट बोल्दिनँ जस्तो लाग्छ त होला तपाईँहरूलाई पनि। मेरो किताबहरू त धमिराले खाइसक्यो होला, मलाई पनि थाहा छैन मेरो किताब कहाँ छ भनेर। ओए, तिम्रो कलेज कुन अरे?
पक्कै साथीलाई सोध्नुपर्छ।
यी यस्तो हालत छ, कतिले त आफ्नो कलेजको नाम पनि बिर्सिसके। तपाईँ किताबको कुरा गर्नुहुन्छ? हामीले दिने एक्जामको हामीलाई टेन्सन छैन, नेपाल सरकार र शिक्षा मन्त्रालय चाहिँ के को टेन्सन? अरे नेपालमा कोरोना पहिला सकियोस् न, 5-6 वर्ष नै लागोस्, आरामले दिउँला नि। हामीलाई हाम्रो भविष्यको केही चिन्ता छैन, हामीलाई देशको चिन्ता छ, जनताको चिन्ता छ। नेपाल सरकार त ठिक छ, तर सबैभन्दा ठुलो प्रब्लम हामी ब्याचलर पढ्ने स्टुडेन्टको लागि टियु, टाउको दिमाग उमाल्ने टियु हो। बच्चाले जति ललिपप पाउन जिद्दी गर्दैन त्यति जिद्दी त टियुले एक्जाम लिन जिद्दी गरेको छ। होइन, हामी एक्जाम लिने गरेर बसिरहेको छ, अडानमा छ।
बोल्दै हुनुहुन्छ तपाईँ।
अरे बाबा, टियु हो नि त, अक्सफोर्ड युनिभर्सिटी हो र जबरजस्ती गर्न पाइन्छ? हामी एक्जाम लिने भनेपछि लिने नि। टियु र शिक्षा मन्त्रालयको यस्तो निर्णयपछि मैले एउटा निवेदन लेखेँ, सुन्नुहोस् है त। श्रीमान प्रमुखज्यू, शिक्षा मन्त्रालय, विषय परीक्षा सञ्चालन सम्बन्धमा। उपर्युक्त सम्बन्धमा म बीएससीको विद्यार्थी भएको र यस महामारीको भयावह स्थितिमा 4 महिना घर बस्दा मेरो शरीरमा रहेको पढ्ने जीवाणु मरिसकेको हुनाले र पढ्न जागर आउने कोरोनाको डरले सबै हराएको हुँदा सोको पहिला खोजी गरी पाऊ, सुतेको भए उठाइ पाऊ, लुकेको भए सार्वजनिक गरी पाऊ, घाइते भए निशुल्क उपचार गरी पाऊ, यदि मरेकै भए शहीद घोषणा गरी पाऊ, साथै क्षतिपूर्ति स्वरूप एसईका विद्यार्थी सरी पास गरी पाऊ। धन्यवाद। भावदीय कोरोनाले पढ्न जागर हराएका जागरुक विद्यार्थी। अरे नेपाल सरकार, बल्ल त राम नेपाली हो भन्ने पत्ता लागेको छ। सुरुमा राम एमाले हो कि काङ्ग्रेस हो त्यो त छुट्याओ, अनि तिमीलाई नि एक्जाम के छ? अहिले एक्जाम लियो भने साँच्ची भने स्टुडेन्टहरूलाई
के माया लाग्छ र?
डर लाग्यो my lord.
Back of India, यो बाहेक अरू केही आउँदैन, दिमागमा यही मात्र छ। यत्रो लकडाउन दिएर विद्यार्थीलाई खुसी बनाएको त बिचरा क्लास 12 को एउटा भाइले त हिजो गीत गाउँदै थियो, चिया छानेको गिरिराजले हँसाउन कति जानेको। क्लास 11 को पनि फाइनल एक्जाम लिने रे, कुन मजाको। बिचराहरूले एक्जामै हुँदैन भनेर पानीपुरी चटपटे बनाएर बुक त सबै च्यातिसक्यो होला नि त, अब कहाँबाट ल्याउँछन् बुक पढ्नलाई? गिरिराजज्यू, तपाईँले एक्जाम नलिने जसरी अलि 81 एक्जाम लिनुभयो नि, त्यसले गर्दा सबै मेरा नभएका गर्लफ्रेन्डहरूले पनि अल बोइज are same भनेर पोस्ट हाल्दैछन्। मलाई लाज लाग्न थाल्यो कसम भने मलाई त यति गाली दिन मन लाग्छ, गाली दिन आउँदैन र मात्र, नभए टिप्ने फ्याल्ने सबै भन्थेँ म।
दाइ दाइ, तपाईँको त एक्जाम हुन्छ नि, हाम्रो त क्यान्सल भयो।
साउन महिना परेर बचिस, काटमार गर्दिनँ, नभए मैले तँलाई जानेको छु। देख्नुभयो, यी यस्तो हालत छ। क्लास 10 का फुच्चेहरूले यसरी जिस्काइरहेका छन्। गाउँदेखि ऋण खोजेर आफ्नो छोराछोरीलाई एक्जाम दिन बाबुआमाले पठाउनुपर्छ, तिनीहरूलाई कोरोना लाग्दैन भन्ने ग्यारेन्टी के तपाईँले लिन सक्नुहुन्छ? अगाडिदेखि कोठा भाडा कति नतिरेर बसिरहेको होला, त्यो लगेर पैसा तिर्नु पर्यो अनि मात्र बस्न दिन्छन् होला घरबेटीले। त्यो बारेमा सोच्नु भएको छ? तपाईँको पो किडनीको पैसा सरकारले तिरिरहेको छ, हामी विद्यार्थीहरूको स्वास्थ्यको पैसा त सरकारले तिर्दैन नि, केही परिहाल्यो भने। यत्रो 3 महिना लकडाउन हुँदाखेरि आफ्नो गर्लफ्रेन्डलाई भेट्न नपाएर हात हल्लाउँदा हल्लाउँदा कति केटाहरूको हात लुलो भएको होला, उनीहरूको स्वास्थ्यको ख्याल कसले गर्छ? नेपाल सरकार, हामी एक्जाम नलिनुहोस् भन्दिनँ, लिनुहोस्, तर कमसेकम विद्यार्थीहरूलाई बाहिर जाँदा आफू सुरक्षित छौँ है भन्ने महसुस होस्, राम्रो वातावरण होस्, एक्जाम दिन सक्ने राम्रो वातावरण होस्, कोरोनाको डर नहोस्। यस्तो डरै डरमा मान्छेलाई मेन्टल टर्चर भइरहेको हुन्छ।
पढाइको पनि कोरोनाको पनि डरले, अनि कसरी पढ्ने, पढेको त केही घुस्दैन नि। हो, यो बारेमा चाहिँ सोचिदिनु पर्यो के। लामो दूरीको जुन विद्यार्थीहरू एक्जाम दिन जान्छन् उनीहरूले टिकट काट्नु पर्यो। भदौ 1 गते टिकट खुलेपछि टिकट काट्ने भिड कति हुन्छ? त्यस्तो भिडमा जाँदाखेरि कोही एकजनालाई कोरोना लागेको छ भने त्यो एक्जाम दिन जाने विद्यार्थीलाई कोरोना लाग्यो भने त्यसको भविष्य के त? त्यसको भविष्य सुरक्षित भयो? भएन नि। त्यो बारेमा पनि सोच्नुहोस्। भदौ 1 गतेदेखि टिकट खुल्छ अरे, एक्जाम भदौ पहिलो सातादेखि। टिकटको लागि लाइनमा बस्नु कि एक्जामको लागि प्रिपेयर गर्न जानु? सबैको बाउआमा यहाँ विनोद चौधरी छैनन्। कतिको बाउको काम नभएर बिचरा ऋणमा डुबिरहेका छन्। अब छोराको एक्जाम आयो, छोरालाई पढ्न पठाउनु पर्यो एक्जाम दिन, पैसा कहाँबाट ल्याउने उनीहरूले? काम भएको छैन। कतिको बाढी पहिरोले घर बिगारिदिएको छ, खाना पाइरहेका छन् उनीहरू, के खाना पछि दौडिने कि एक्जाम दिन दौडिने? अब पहिरोले बाटो अवरुद्ध भइरहेछ, के त्यस्ता स्टुडेन्टहरूको लागि के सरकारले हेलिकप्टर चार्टर गर्न सक्छ? सक्दैन नि। मेरा प्यारा ब्याचलरका साथीहरू अनि क्लास 12 का भाइहरू, यदि तपाईँहरू पनि एक्जाम नहोस् अहिले, राम्रो वातावरण भएपछि मात्र एक्जाम होस् भन्ने चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्। यत्रो पसिना बगाएर भए पनि मैले भिडियो बनाएको छु, त्यसैले पनि कमेन्ट र सब्सक्राइब चाहिँ गर्नु नै होस् है।
कमेन्ट र सब्सक्राइब माग।